सडक र सदनको विरोधका बावजुद आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्नुभयो। मन्त्री कार्कीले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम सम्झौतालाई प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको हो।
नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता, सर्वोपरिता, सम्झौताको कुनै व्यवस्था र शर्तभन्दा माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको अक्षुण्ण र अउल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु।
सम्झौता टेबल भइरहँदा सत्तासीन नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनाल, माओवादी केन्द्रका केही सांसद, नेकपा एमालेका सांसद भीम रावलले उठेरै विरोध जनाउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै एमसीसीमा राष्ट्रिय हित विपरीतका विषय रहेको, संसद अवरुद्ध रहेको र आर्थिक सहयोग सम्बन्धी सम्झौता संसदमा पेश गर्ने प्रचलन पनि नभएकाले एमसीसी टेबल गर्न नहुने बताउनुभयो।
सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ, यो विषयमा राजनैतिक दलहरूको बीचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु।
नेकपा एमालेका सांसद भीम रावल, राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौतामा राष्ट्रहित विपरीतका प्रावधान राखिएकाले संसदमा पेश गर्न नहुने धारणा राख्नुभयो।
आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु।
यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय।
यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लु अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसीका उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो?
सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय महत्त्वको विषयमा थप ध्रुवीकरण हुन नदिन एमसीसी संसद टेबल गरिएको जानकारी दिनुभयो। सभामुख सापकोटाले राष्ट्रिय महत्त्वको विषयमाथि नै छलफल हुन नपाएकाले एमसीसीलाई पनि संसदमा नै छलफल गर्नुपर्ने भएकाले टेबल गरिएको बताउनुभयो। सत्तासीन दलभित्र नै एमसीसी बारेमा एकमत नभइरहेको बेला सरकारले प्रतिनिधि सभामा एमसीसी सम्झौतालाई टेबल गरेको छ। एमसीसी सम्झौता टेबल भइसकेपछि अब के हुन्छ त्यो पर्खाइको विषय छ। प्रतिनिधि सभाको अर्को बैठक 78 फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी सकिएको छ। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।